नमस्कार, पोखरास्पोर्ट्स.कममा केशव पाठकको हार्दिक स्वागत छ। आज हामी पोखरा खेलकुद गफ लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ र आज हामी कुरा गर्दैछौँ प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माज्यूसँग। प्रदेश खेलकुद परिषदले केही दिन यता केही बोल्ड निर्णयहरू गर्दै खेलकुदमा एउटा गण्डकी प्रदेश र राष्ट्रिय स्तरमा एउटा हलचल ल्याउने प्रयास गरेको छ र हामी उहाँसँग यही विषय लगायत 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता लगायत अन्य खेलकुदका गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ सदस्यज्यू।
हजुर नमस्ते।
एकाएक प्रदेश खेलकुद परिषदले धेरै बोल्ड निर्णयहरू गरेको छ र एउटा खेलकुदमा प्रदेशमा मात्रै नभइकन राष्ट्रिय स्तरमा एउटा सानसानो भूकम्प जाने तरिकाले चाहिँ तपाईँहरूले चाहिँ निर्णयहरू बाहिर ल्याउनु भएको छ। यो निर्णय गर्नुको पछाडिको कारण चाहिँ के के हो?
जस्तै यहाँले भन्न खोजेको कुन चाहिँ निर्णय,
मैले भन्नु खोजेको एउटा कर्मचारीको निर्णय बाहिर आयो, त्यसपछि प्रदेश खेल सङ्घ लगायत व्यवस्थित गर्न र रेफ्रीहरूको निर्णय गर्नको लागि तपाईँले एउटा समिति पनि बनाउनु भयो। यो आर्थिक वर्षपछि लगत्तै तपाईँले एउटा तिन चारवटा निर्णय गर्नुभयो, जसको कारणले गर्दाखेरि खेलकुद वृत्तमा चर्चाको विषय बनेको छ। यो चर्चाको विषय बन्नुको कारण चाहिँ के हो?
यहाँले उठान गरेको कुराहरूमा मध्ये म सबैभन्दा पहिला कर्मचारीसँग सम्बन्धित कुरो चाहिँ यहाँ राख्न चाहेँ। हामीले यो नेपालमै खेलकुदको विकासलाई अब जुन गतिले अगाडि जान सक्ने हो अथवा खेलकुदलाई अझ बढी चलायमान कसरी गर्ने भन्ने सवालमा कर्मचारी तन्त्र महत्त्वपूर्ण छ। हामी जति राम्रो पोलिसी बनाए पनि, निर्णय गरे तापनि यदि कर्मचारीले त्यो तल्लो तहसम्म त्यसलाई कार्यान्वयन गर्ने वातावरण भएन भने खेलकुदले चाहिँ यो जुन अग्र गतिमा चाहिँ विकास हुन सक्दैन भन्ने महसुस हामीले गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले एउटा पृष्ठभूमि, नेपालमा अहिले धेरै विवादहरू चाहिँ खेलकुदसँग आइरहेका छन्। केही व्यथितिहरूलाई पनि कन्ट्रोल गर्न खोज्दा खोज्दा पनि भइरहेको अवस्था छैन। मुख्य गरी हामीले यो सङ्घीय जुन व्यवस्था आयो, सङ्घीयता जब आइसकेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको जुन संसद छ त्यसले खेलकुद क्षेत्रलाई ठुलो महत्त्व दिएर यो राष्ट्रिय खेल संविधान, नेपालको संविधान 2072 को यो राज्यको शक्तिको बाँडफाँड एउटा पाटो धारा 56 र 57 को व्यवस्थालाई गर्दै सङ्घीय कानुन पनि पहिलो प्राथमिकता दिएर राष्ट्रिय खेलकुद विकास ऐन 2077 नै जारी गर्यो। कतिपय ऐनहरू जारी नभइरहेको अवस्थामा यो जारी भएको देखिन्छ भने त्यसै गरी सङ्घीय सरकारले 2079मै राष्ट्रिय खेलकुद विकास नियमावली 2079 पनि जारी गरेको छ। यसमा कर्मचारीलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने खेलकुदमा भन्ने यो ऐन र नियमावलीको मुख्य उद्देश्य थियो। तर कार्यान्वयन गर्ने पाटोमा राष्ट्रिय खेलकुद परिषद वा नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयले यसलाई त्यो जुन जसरी संसदले कानुन बनायो, ऐन र कानुन बन्यो, त्यो रूपमा चाहिँ अगाडि लान सकेन। हामीले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 19लाई हेऱ्यौँ भने राष्ट्रिय खेलकुद परिषदमा कार्यरत कर्मचारीहरू सङ्घीयताको भावना बमोजिम प्रदेश र स्थानीय तहसम्म चाहिँ समायोजन हुने एक वर्षभित्र भन्ने व्यवस्था गरेका छ। एकातर्फ ऐनमा भएको व्यवस्थालाई राष्ट्रिय खेलकुद परिषद वा यसको माथिल्लो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयले आज 2077 सालदेखि 5 वर्ष नागिसक्दा असारको 18 गते 5 वर्षभन्दा बढी भइसक्यो हुँदासम्म चाहिँ अहिले यो कर्मचारी समायोजनको कुरामा चाहिँ निर्णय गरेर अगाडि बढ्न सकिरहेको अवस्था छैन। यस सन्दर्भमा गत वर्ष नै हामीले राष्ट्रिय खेलकुद परिषदबाट स्थानीय पालिकाहरू, गाउँपालिका र नगरपालिकामा 2 जना कोचहरू, त्यस्तै गरी उपमहानगरपालिकामा 1 जना प्रशासनतर्फको र 2 जना कोचतर्फको, त्यस्तै गरी महानगरपालिकाहरू छन् त्यसमा 3 जना कोचहरू र 1 जना प्रशासनको दरबन्दी प्रस्ताव गर्ने, त्यसै गरी जिल्ला खेलकुद विकास समितिमा कम्तीमा जिल्लाको आवश्यकता अनुसार 10 जना प्रशिक्षकतर्फ र 3 जना प्रशासनतर्फको दरबन्दी रहने गरी र प्रदेशमा पनि रहने गरी करिब 2200 को दरबन्दीको खाका लिएर हामीले 2-3 चोटि चरण राष्ट्रिय खेलकुद परिषदले चरण गरेर छलफल गर्यौँ। तर आज त्यो पनि 1-1.5 वर्ष नागिरहँदा पनि यो चाहिँ व्यवस्था भएन। यसले दुईटा समस्या पार्यो। एकातर्फ हाम्रा अहिले भइरहेको कर्मचारीहरूको वृद्धि विकासमा अप्ठ्यारो पार्यो, अर्कोतर्फ नयाँ जो अब उमेरका हदले केही कर्मचारीहरू निस्किँदै जानुभयो। आज पनि राष्ट्रिय खेलकुद परिषदमा 1000 दरबन्दीमा करिब 500-600 जना मात्रै कर्मचारी बहाल हुनुहुन्छ। त्यसपछि 300-400 जना कर्मचारी चाहिँ पदरिक्त छ। त्यसमा नयाँ पूर्ति नहुने, चाहे करार सेवामा अथवा विज्ञापनबाट पनि नहुने, अन्यल रहने, अर्कोतिर भइरहेका कर्मचारी बिस्तारै घट्दै जाने, सो यो अनिवार्य अवकाश पाउने। यसले एकातर्फ के भने खेलकुदलाई चाहिँ चलायमान गर्ने जुन टुल्स छ नि कर्मचारी, त्यो कर्मचारीको बारेमा राष्ट्रिय खेलकुद परिषदले नयाँ व्यवस्थै गर्न सकेन। त्यसैले यो ठुलो अन्यल छ। यद्यपि 2080 सालको जेठको 7 गते जो जो विगतमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेको जिल्ला खेलकुद विकास समिति वा साबिकको क्षेत्रीय खेलकुद विकास समितिमा कार्यरत कर्मचारीलाई सम्बन्धित प्रदेशमा काज खटाउने र काम लगाउने भन्ने कुरा भयो। यद्यपि त्यसमा पनि केही फरकपना छ। गण्डकीमा सबै कर्मचारी साथीहरू हाम्रो मातहतमा खटिएर काम गर्नुभएको छ भने केही प्रदेशमा उहाँहरू अहिले पनि कर्मचारीलाई त्यो यो निर्णय कार्यान्वयन हुन सकेको अवस्था छैन। मुख्य गरी जो खेलकुदलाई चलायमान गर्ने संयन्त्र जुन टुल्स छ कर्मचारीको भविष्यको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदले यो ध्यान पुर्याउन सकेको छैन, नेपाल सरकारले पुर्याउन सकेको छैन। र हामीले पनि गण्डकीमा पनि अहिले करिब विगतमा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति भइरहँदा 84वटा दरबन्दी थियो भने अहिले त्यो कर्मचारी अवकाश हुँदा हुँदा 20-22 जनाभन्दा बढी हुनुहुन्न। जम्मा 20-22 जना कर्मचारी राष्ट्रिय खेलकुदको परिषदको हुनुहुन्छ। उहाँहरू चाहिँ केही कर्मचारीहरू हिजो अब अभ्यासका हिसाबमा, प्र्याक्टिसका हिसाबमा कहिलेकाहीँ काम तोकेर चाहिँ हामीले जिल्ला खेलकुद विकास समिति जो अहिले प्रदेश सरकारको मातहतमा, प्रदेश खेलकुद परिषदको मातहतमा छ, कार्यालय प्रमुख भएर लेख्दै आउनुभएको थियो। र हामीले यो कर्मचारीसँग त्यसपछि खेल सङ्घहरूसँग छलफल गऱ्यौँ। 2 गते कर्मचारी साथीहरूसँग हामी विस्तार मिटिङ बसिसकेपछि अब प्रशिक्षण सेवामा भएका कर्मचारीलाई कार्यालय प्रमुख नदिने र प्रशिक्षण सेवामा लगाउने र उहाँहरू रिफ्रेस कसरी गर्ने, लामो समयदेखि प्रशिक्षकहरूले आफैले पनि केही प्रशिक्षण लिनुपर्ने अवस्था छ, त्यो अभाव हुँदा हुँदै पनि उहाँहरू हामी प्रशिक्षण सेवामा खट्छौँ। अब हामीले कार्यालय प्रमुख चाहिँ त्यो जिम्मेवारी लिनुभन्दा हामी फिल्डमा जान्छौँ, खेलाडी उत्पादनमा कमी भयो, प्रशिक्षण कमी भयो भन्ने महसुस भयो र हाम्रो एउटा स्टाफ बैठकले नै त्यस्तो कर्मचारीहरू जो कार्यालय प्रमुख छ उहाँहरूलाई चाहिँ कार्यालय प्रमुखबाट जिम्मेवारी नदिने नलिने भन्ने व्यवस्था एकातर्फ भयो। सँगसँगै हामीले यहाँले सुन्नुभएको छ, गण्डकी प्रदेश सरकारले केही कार्यालयहरू चाहिँ घटाएको छ, केही चाहिँ अब एकीकृत सेवाको रूपमा लाने आवश्यक के हो भनिसकेपछि हामीले पनि अध्ययन गऱ्यौँ र हामीले पनि अहिले गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद परिषदको दरबन्दी एउटा अस्थायी दरबन्दी स्वीकृत गरेको अवस्था छ। यद्यपि हाम्रो गण्डकी प्रदेश खेलकुदको जुन प्रदेश खेलकुद विकास ऐन 2077 को दफा 19मा हो सायद, 19 को 1 र 2 तर्फ अध्ययन गऱ्यौँ भने प्रदेशलाई चाहिने खेलकुदको दरबन्दीको सन्दर्भमा गण्डकी प्रदेश सरकारले एउटा ओएनएम स्वीकृत गर्ने भनेको छ। त्यो ओएनएम गर्दाखेरि त्यति बेला 78 साल ताकै यो जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख, लेखा हेर्ने कर्मचारी लगायतको दरबन्दी त्यसमा समावेश भएको देखिएन र हामीले अस्ति मात्रै एकातर्फ जिल्ला खेलकुद विकास समिति सरकारी निकाय कार्यालय, त्यसको कार्यालय कोड अर्थ मन्त्रालयबाट अहिलेसम्म प्राप्त नगरिसकेको कारणले प्रदेश खेलकुद परिषदले कार्यालय जिल्ला खेलकुद विकास समितिको कार्यालय कोड उपलब्ध गराउन भनेर हामीले परिषदले निर्णय गरेर मन्त्रालय मार्फत सायद अर्थ मन्त्रालयमा पुग्दैछ। यो एउटा सुखद सुरुवात हुँदैछ भने अर्कोतर्फ हामीले प्रदेश खेलकुद विकास ऐन 2077 को दफा 19 हेऱ्यौँ भने दरबन्दी पनि अब यो जिल्लालाई पनि समेटेर दरबन्दी बनाउनु पर्नेमा छुट भएकोले समावेश गर्ने गरी ध्यान आकर्षण गरायौँ र दरबन्दी स्वीकृत भएपछि कर्मचारीहरू आउने व्यवस्था रहन्छ एउटा। र यो यसले कहाँनिर तालमेल गर्छ भने राष्ट्रिय खेलकुद परिषदबाट समायोजन हुँदाखेरि गण्डकीले चाहिँ एउटा ढोका खोल्न पर्ने भयो। अन्य प्रदेशले के गरेछ थाहा छैन, तर गण्डकीले अब राष्ट्रिय खेलकुद परिषदले ढिलो चाँडोको समायोजन गर्छ। त्यो समायोजन भएका जो कर्मचारीहरू हुनुहुन्छ गण्डकीमा चाहिँ भित्राउनको लागि हामीले चाहिँ अब जिल्ला खेलकुद विकास समितिमा प्रशिक्षकहरूको कोटा दरबन्दी, कार्यालय प्रमुखको दरबन्दी, लेखा हेर्ने कर्मचारीको दरबन्दी हामीले प्रस्ताव गरेनौँ भने समायोजन भएर आउने राष्ट्रिय खेलकुद परिषदबाट समायोजन भएर आउने कर्मचारीलाई चाहिँ छिटो लिन नमिल्ने, दुविधा हुने, वृद्धि विकासमा असर पार्ने, परिचालन गर्न गाह्रो हुन्छ भनेर हामीले त्यो दरबन्दी अब राष्ट्रिय खेलकुद परिषदको समायोजनमा सहज होस् भन्नाले हामी अगाडि बढिरहेका छौँ एकातर्फ। अर्कोतर्फ हाम्रो निवाली प्रदेश खेलकुद विकास निवाली 2078 को धारा सरी नियम चाहिँ हामीले 11 को 1 को ज हेऱ्यौँ भने मन्त्रालयबाट, अर्थात् मन्त्रालय भन्नाले सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले गण्डकी प्रदेशको मन्त्रालयबाट तोकेको कर्मचारी सम्बन्धित जिल्ला खेलकुद विकास समितिको जिल्ला स्थित कार्यालय प्रमुख हुने भन्ने व्यवस्था गरेको छ र त्यो चाहिँ स्वयं जिल्ला खेलकुदको सदस्य हुने भनेको छ। त्यसै मन्त्रालयले चाहिँ कार्यालय प्रमुख त मन्त्रालयले तोकिदिन सक्ने निवालीमा व्यवस्था देखियो एउटा। अर्को हामीले फेरि यो जिल्ला खेलकुद विकास समितिको कार्यालयको खाता, बैंक खाता सञ्चालन सम्बन्धमा चाहिँ 14 को 3 हेऱ्यौँ भने प्रश्न के लेखेको छ, जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्ष वा निजले तोकेको सदस्य एकजना र जिल्ला स्थित खेलकुद कार्यालयको लेखा हेर्ने कर्मचारी एकजनाको संयुक्त दस्तखतबाट जिल्ला खेलकुद विकास समितिको खाता सञ्चालन हुने व्यवस्था गर्यो। यसले हाम्रो गम्भीर ध्यान आकर्षण के गर्यो भने एकजना कार्यालय प्रमुख र एकजना लेखा हेर्ने कर्मचारी हाम्रो मन्त्रालयले तोक्न पर्ने कुरा नियमावलीमा व्यवस्था गरेको कारणले हामीले 9 गते मन्त्रालयको ध्यान आकर्षण गऱ्यौँ र यसले चाहिँ कम्तीमा 2 जना कर्मचारी अब मन्त्रालयले व्यवस्था गर्यो भने जिल्ला खेलकुद विकास समिति सबल, दिगोपना, बढी जवाबदेही र व्यवस्थित हुन सक्छ भन्ने कुराले हामी अगाडि बढिरहेको अवस्था छ। र विगतमा अभ्यासमा अथवा प्रचलनले वा केही अर्को निर्णय नहुँदासम्म भनेर जो कार्यालय प्रमुख हामीले तोकेका थियौँ उहाँहरूलाई चाहिँ अहिले तपाईँहरू जिल्लामा काम कर्मचारी भएर हाजिर गरेर काम गर्नुहोस्, लेटर प्याडमा चाहिँ कार्यालय प्रमुख वा लेखा प्रमुख भएर नगर्नुहोस्, तर तपाईँहरूले आफ्नो जुन पद छ राष्ट्रिय खेलकुद परिषदको जो कामकाज गर्ने यहाँ तोकिनु भएको छ, कुनै कर्मचारी होला, कोही कर्मचारी लेखा पाँचौँ होला अथवा कोही कुनै प्रशिक्षक तृतीय तहको होला, कोही पाँचौँ तहको होला, उहाँहरूलाई त्यो आफ्नो कामसँग आफ्नो जबसँग कामसँग परेको कुरामा लेटर प्याडमा साइन गर्नुहोस्, तर आफ्नो जुन पद हो त्यो पदको हैसियतले तपाईँलाई तपाईँको पदले दिने कामहरूको सन्दर्भमा प्रयोग गर्नुहोला भन्ने किसिमले हामीहरूले उहाँहरूलाई जुन कार्यालय प्रमुख पहिला चलाइराख्नु भएको थियो त्यो कार्यालय प्रमुख चलाइ अर्को निर्णय नहुँदासम्म, मन्त्रालय नतोक्दासम्म तपाईँहरू कार्यालय प्रमुख नचलाएर त्यही कार्यालय काम गर्नुहोस् भन्ने किसिमले हामीले यो डिसिसन गरेको हो।
जस्तो कि यहाँले भन्नुभयो पटक पटक अब राष्ट्रिय खेलकुद परिषदले 4-5 वर्ष भइसक्यो त्यो अगाडि बढ्न सकेन, कर्मचारीको समस्या जिउका त्यौँ छ। अहिले पनि अब प्रदेश मन्त्रालयले भनौँ अब अझै दरबन्दी आइसकेको छैन। अहिले प्रशिक्षकहरूले जुन जिल्ला खेलकुद समिति एउटा कार्यालय प्रमुखको हैसियतले चलाइराखेको थिए, हठात उनीहरूलाई चाहिँ फिर्ता बोलाउँदा या चाहिँ उनीहरूलाई प्रशिक्षणमा पठाउँदाखेरि उनीहरू लामो समयदेखि प्रशिक्षणमा नै छैनन्। एक त प्रशिक्षण ह्याम्पर जस्तो देखिन्छ र यता कार्यालय पनि सञ्चालन नहुने अवस्था देखिन्छ। त्यसलाई तालमेल मिलाउनलाई प्रदेश खेलकुद परिषदले के योजना बनाएको छ?
अब यहाँ हिजो पनि आज पनि हामी हाम्रो मन्त्रालयसँग छलफल गरिरहेका छौँ। अब यसलाई छिटोभन्दा छिटो एउटा व्यवस्थापन गरेर जानुपर्छ भन्ने किसिमले मन्त्रालयको गम्भीर ध्यान आकर्षण हामी मार्फत भएको छ। यो मन्त्रालय यसमा त संवेदनशील हुन्छ नै भन्ने लाग्छ मलाई एकातर्फ। अर्कोतर्फ फेरि आफैमा के भने जिल्ला खेलकुद विकास समितिहरूको काम कर्तव्य अधिकार हामीले यो प्रदेश खेलकुद विकास नियमावली 2078 को 11 नम्बर 12 नम्बर हेऱ्यौँ भने काम कर्तव्य अधिकार तोकेछ। अध्यक्षज्यू र सचिवले पनि लेटर प्याडमा साइन गर्न पर्ने मिल्ने त्यो आफ्नो उहाँले पद राखेर गर्न मिल्ने भएको कारणले नीतिगत तहमा उहाँले साइन गर्न मिल्ने भएको होला। त्यस कारण पत्रचारमा पत्रै आदान प्रदानमा त समस्या हुँदैन। हाम्रो समस्याको कन्सर्न कहाँ छ भने एउटा खाता सञ्चालनलाई कसरी व्यवस्थित गर्ने, यदि मन्त्रालयले ढिलो गरिदियो भने कसरी गर्ने, त्यसलाई कसरी फुकाउने भन्ने एउटा बाटो हुनसक्छ। अर्को कार्यालय प्रमुखको सन्दर्भमा कार्यालय प्रमुख अहिले तत्काल नभए पनि अध्यक्षज्यूले अथवा सचिवज्यूहरूले साइन गर्न सक्नुहुन्छ। त्यसकारण प्रशासनिक काममा रोकिन्छ जस्तो लाग्दैन।
यो त भयो कर्मचारीको कुरा। अब हामी अब यो वर्ष 10औँ राष्ट्रिय खेलकुदको तयारीमा पनि छौँ। 10औँ राष्ट्रिय खेलकुदलाई प्रदेश खेलकुद परिषदले कसरी लिएको छ र 9औँ राष्ट्रिय खेलकुदमा जुन प्राप्त उपलब्धि छ त्यसलाई चाहिँ रक्षा गर्नको लागि यहाँले चाहिँ कस्तो योजना बनाउनु भएको छ?
मुख्य गरी हाम्रो 9 राष्ट्रिय प्रतियोगिता खेलकुद प्रतियोगिता गण्डकीमा भयो। हामी विभागीय टिमभन्दा बाहेक प्रदेशमा 1 नम्बरमा रह्यौँ अथवा होलमा चाहिँ 4 नम्बरमा रह्यौँ। त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। र यो 10औँ राष्ट्रिय खेलकुद परिषद प्रतियोगिता पनि कस्तो भने यो बिरालोले बच्चा सारे जस्तो भयो। पोहोर साल मङ्सिर 2 देखि 9 सम्म भइराख्नुपर्ने, पटक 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 सर्दै अहिले पनि जनमानसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले वा नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय यो 10औँ गर्छ कि गर्दैन अन्यलको स्थिति छ। यस सन्दर्भमा अस्ति 5 गते 11 बजे हाम्रो नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको माननीय मन्त्रीज्यूको पहलमा सातवटै प्रदेशका सदस्य सचिवहरू, सातवटै प्रदेशका खेलकुद हेर्ने मन्त्रीज्यूहरू र राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षज्यू र सदस्य सचिवको बिचमा चाहिँ एउटा जुम मिटिङ भएको थियो। त्यसमा हामीले उहाँले सुझाव माग्नुभएको थियो मन्त्रीज्यूले, हामीले मङ्सिरमै गर्न पनि हामी तयार छौँ, तर त्योभन्दा पहिला 3-4 वटा कुरा चाहिँ नेपाल सरकारले बाटो फुकाउनु पर्यो। पोहोर साल पनि यहाँहरूले सुन्नुभयो होला, सुरुमा ड्रेस किन्दा हामीलाई छुट्टा छुट्टै आउने, हामी आफ्नो भूगोलले, आफ्नो पहिचानले, आफ्नो भौगोलिक स्थिति राखेर चाहिँ ड्रेसहरू बनाउने भनेर हामी अगाडि बढ्यौँ। एकाएक अर्थ मन्त्रालयले चाहिँ हुँदैन भन्ने किसिमको आयो, आफू पछि के भन्यो फेरि केन्द्रले किन्ने भन्यो। यो दुविधा एउटा राष्ट्रिय खेलकुद परिषद जो मन्त्रीकै अध्यक्षतामा बसेको निर्णयलाई समान हैसियतको अर्को अर्थमन्त्रीज्यूले काट्नुभयो। त्यसै यो मन्त्रीज्यूहरूको बिचको जुन समन्वय नभएको हो कि सहकार्य नभएको हो, एउटा मन्त्रालय निर्णय गर्छ अर्कोले काट्छ, त्यसो नगर्नुहोस् मन्त्रीज्यू, अब पहिला अर्थ मन्त्रालयसँग बाटो फुकाउनुहोस्। त्यो पैसा जुन अहिले पोहोर साल 60 करोड थियो र दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि यो साल 55 लाख छ, के अरे 55 करोड छ। पैसाको हिसाबले पनि 5 करोड घटेछ एकातर्फ, अर्कोतिर महँगीलाई हेर्नुभयो भने कम्तीमा 10% मात्रै राख्नु हो भने 66, 67, 68 करोडसम्म पुर्याउनु पर्ने, यो हिसाबले पनि 12-13 करोड रुपियाँ चाहिँ कम हुन देख्ने स्थिति छ। तसर्थ यो थप बजेट नपुग्ने पैसालाई कसरी व्यवस्थापन गर्ने एकातिर पाटो, अर्कोतर्फ प्रदेशहरूलाई चाहिँ एकातर्फ यो दसौँ हुन्छ कि हुन्न भनेर अन्यलका बिचमा प्रदेशहरूले पनि खेलकुद यो दसौँको शीर्षकमा पैसा नराखिदिने। हाम्रै तुलना गरौँ, हामीले पोहोर साल 1 करोड 80 लाख 48 हजार 24 लाख 24 हजार थियो। यो साल चाहिँ हामीले प्रस्ताव चाहिँ बढी गऱ्यौँ, तर आउने बेलामा रातो किताबमा आउने बेला 1 करोड 80 लाख मात्रै छ। अब हाम्रो तयारी गर्न कम्तीमा 4.5 करोड 5 करोड लाग्छ। अब यो हामीलाई पनि के भने प्रदेश सरकारसँग कुरा गर्दा माथिबाट आउँछ पैसा भन्ने, माथि सरकारमा सङ्घीय सरकारलाई कुरा गर्दा प्रदेश सरकारले दिइहाल्छ भन्ने। अनि यो प्रदेश खेलकुद परिषद हामी जो यहाँको उपाध्यक्ष अथवा मन्त्री खेलकुद मन्त्रीज्यू, त्यसपछि सदस्य सचिव, यहाँका बोर्ड अनि विभिन्न खेल सङ्घहरू हामी पनि अन्यल छौँ। माथिबाट आउँछ भनेर आश गर्ने कि तल थप्छ भन्ने अन्यलमा छ। यो कुरामा चाहिँ स्पष्ट अस्तिको जुम मिटिङमा मन्त्रीज्यूलाई भनिसकेपछि जबसम्म पैसाको चाहिँ सुनिश्चितता हुँदैन, चाहे त्यो प्रदेश सरकारले खर्च गरोस् चाहे सङ्घीय सरकारले गरोस्, आखिर सरकारको पैसा हो, त्यो जनताले कर तिरेको पैसा हो। त्यसकारण प्रदेश सरकारलाई गत विगतमा आउने खेलकुदको सशर्त अनुदान अथवा निशर्त अनुदान यो गएको आर्थिक वर्षदेखि प्रदेश सरकारहरूमा कटौती गरेको यहाँलाई थाहै छ। एकातिर सङ्घीय सरकारबाट आउने खेलकुदको बजेटलाई काट्दै जाने, त्यसकारण प्रदेश सरकारमा पनि त्यो बजेट नभइसकेपछि केन्द्रबाट आउँछ कि भन्ने, र यता त्यसपछि केन्द्रले चाहिँ पैसा काट्ने र प्रदेशले हाल्छ भन्ने, हरेक कुरामा के देखियो भने केन्द्रीय सङ्घीय खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषद आज पनि सङ्घीयताको आचरण व्यवहार राष्ट्रिय खेलकुद परिषदले गरेको अवस्था छैन। त्यसकारण सबैभन्दा पहिला मान्य मन्त्रीज्यू जो सङ्घीय मन्त्रीज्यू हुनुहुन्छ, त्यहाँको राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षज्यू हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, अर्थमन्त्री अथवा अहिलेको माननीय प्रधानमन्त्रीज्यू र खेलकुदको सदस्य सचिव जो सङ्घको हुनुहुन्छ राष्ट्रिय खेलकुदको, उहाँहरूको आचरणमा र त्यो विचारमा के आउनु पर्यो भने सङ्घीयतामा हामी छौँ, प्रदेशले टिम ल्याउने हो, हामीले मुठी कस्ने होइन, मुठी फुकाएर हामीले पैसा दियो भने गेम व्यवस्थित र चाहिँ भव्य हुन्छ भन्ने कुरा पहिला उहाँहरूले आचरणमा व्यवहारमा उतार्न पर्यो भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले त भन्नुभयो एउटा यो रकमको कुरा भयो, यो राष्ट्रिय खेलकुद परिषदले अझै मितिसम्म तोकिरहेको छैन, यो सायद पाँचौँ पटक हुन्छ होला मिति तोक्ने कुरा पनि। त्योसँग अब 35-36वटा खेलहरू चाहिँ दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने सम्भावना बढी छ। त्यो प्रतियोगिताहरूलाई चाहिँ व्यवस्थित गर्न प्रशिक्षक त महत्त्वपूर्ण कुरा हुन्छ। ती प्रशिक्षकहरूको लागि नियुक्ति गर्नेदेखि लिएर र प्रशिक्षणलाई 11 जिल्लामा चाहिँ अझै त्यसलाई परिचालन गर्नको लागि परिषदले चाहिँ कस्तो खालको पोलिसी बनाएको छ?
मुख्य गरी यहाँले अघि एउटा सुरुमा उठाउनु भएको थियो, हाम्रो यति हुँदा हुँदै पनि माथिको समस्या मिलाउँदै जाउँला, आर्थिक पाटोको समस्या मिलाउँदै जाउँला, मिति तय गर्ने व्यवस्था एउटा सल्लाह गर्ला हुँदै जाला, तर हामी गण्डकीमा खेलकुद गतिविधिलाई चलायमान गर्नको निमित्त हामी तिनवटा चिजमा चाहिँ संरचनागत रूपमा दिगोपना कसरी ल्याउने र यसलाई चाहिँ परिचालन कसरी गर्ने कुरामा दुईवटा कुरामा एकदम र तेस्रो टेक्निकल पार्टमा कसरी तयारी गर्ने भनेर हामी लाग्छौँ। मलाई लाग्छ नेपालकै दृष्टिकोणले गण्डकी प्रदेश परिषदले एउटा बैठक बसेर सङ्घहरूसँग बसेर अब गण्डकी प्रदेश स्तरीय एउटा खेलकुदमा चाहिँ प्राविधिक कमिटी चाहियो। त्यसरी टेक्निकल कमिसनको रूपमा हामीले एउटा प्रस्ताव आएको छ अस्ति सङ्घहरूबाट। हरि पराजुलीज्यू जो आफैमा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, आफैमा विज्ञ पनि हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँको नेतृत्वमा अर्को भलिबलतर्फको जो अहिले ब्याचलर स्पोर्ट्स एजुकेसनमै पढ्दै हुनुहुन्छ लेखनाथजी सचिव भएर एउटा कमिटी बनाएको छौँ। त्यसले पनि एउटा खाका ल्याउला, हाम्रा खेलाडीको फिजिकल फिटनेस कस्तो बनाउने, हाम्रो खेलाडी छनौट गर्दा भलिबलमा जस्तो हाइट चाहिएला, फुटबलमा अर्को चिज चाहिएला, ह्यान्डबलमा अर्को चाहिएला, स्विमिङमा अर्को चाहिएला, मार्सल आर्टमा चाहिएला, फिजिकल बनौटका कुराले पनि अर्थ राख्छ भन्ने किसिमले। र सँगसँगै उसको डाइटिङको सवालमा त्यो कमिटीमा भित्र मेडिकल साइन्स पढेको कोही कमिटीमा आउला, टेक्निकल मान्छे, स्पोर्ट्स साइन्सको मान्छे आउला, अथवा यो एन्टिडोपिङ सम्बन्धी कुरा आउला, ती सबै कुरालाई त्यो कमिटीले हेर्ने गरी हामीले प्रस्ताव आएको छ। यो मलाई लाग्छ सातवटै प्रदेशमा पहिलो पटक हो जस्तो लाग्छ एउटा। अर्को यहाँलाई थाहा छ अहिले नेपालका धेरै खेल सङ्घहरू केन्द्रमा राष्ट्रिय खेलकुद परिषदमा वर्षौँसम्म साधारण सभा नगर्ने, एउटै व्यक्ति 20, 22 वर्ष 25 वर्षसम्म हुने, त्यसका गतिविधिका साधारण सभाका हर हिसाब देखाउन नपाउने, कसैलाई वास्ता छैन, विदेश घुम्ने एउटा सहरको माध्यम मात्रै बनाइएको छ। तर गण्डकी प्रदेशमा खेल सङ्घहरू वार्षिक साधारण सभा गर्ने गर्नुभएको छ, नवीकरण गर्नुहुन्छ। हामीले दिएका हिसाब किताब उहाँले गरेको कहीँ अन्य क्षेत्रबाट उठेका हिसाब किताब साधारण सभा गरेर वार्षिक रूपमा प्रतिवेदन बुझाउनुहुन्छ। यो एउटा सबल पक्ष हो। गण्डकीले एउटा नयाँ अभ्यास गरेछ। यसमा खेलकुद सङ्घहरू, खेलाडीहरू, यससँग सम्बन्ध सबैलाई मैले धन्यवाद पनि दिन चाहन्छु। एउटा अभ्यास हामीले सुरुवात गऱ्यौँ र सँगसँगै यो खेल सङ्घहरूसँग अब परिषदले मात्रै खेल सङ्घहरूको बैठक बोलाउने होइन, परिषदको सदस्य चाहिँ मात्रै यसमा चाहिँ अग्रसर हुने होइन। खेलकुद परिषदले ध्यान नदिएको बेलामा, खेलकुद परिषद सदस्यले ध्यान नपुर्याएको बेलामा पनि कम्तीमा खेल सङ्घहरूको बिचबाट एउटा समन्वय गर्ने एकजनालाई संयोजक र एउटा कमिटी बनाएर जाने भन्ने हामीले एउटा खाका बनायौँ। मलाई लाग्छ नेपालमै यो पहिलो अभ्यास हो। सङ्घहरूका बिचका एक आपसका अनुभवहरूलाई छुट्टै बसेर छलफल गर्ने, नयाँ नयाँ चाहिँ अवधारणाहरू ल्याउने, नयाँ नयाँ कार्यक्रम ल्याउने, परिषदसँग त्यसपछि छलफल गरेर अगाडि बढाउनलाई हामीले गण्डकी प्रदेश खेलकुद समन्वय समिति बनायौँ, जसको संयोजकको जिम्मेवारी केशव पाठकजीले लिनुभएको छ। उहाँ ह्यान्डबलको प्रदेशको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सचिवमा आर्चरीको हाम्रो योगेन्द्र शेरचनजी, जो आफैमा एसियन प्लेयर पनि हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूको टिम बनेर यसलाई कसरी अगाडि बढाउने त, सङ्घहरूलाई चलायमान कसरी गर्ने, दिगोपना कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, अब हरेक पाटोमा यसले चाहिँ अगाडि बढाउँदैछ।
योगेन्द्र शेरचन,
यो पनि नेपालको अभ्यासमा पहिलो छ। तेस्रो हजुरले सुन्नुभएको छ अस्ति कि अब टेक्निकल कमिटी पनि बन्यो, खेलाडीलाई कस्तो डाइटदेखि लिएर हाइटदेखि लिएर उसको फिजिकल फिटनेसदेखि लिएर डक्टरी लाइन जति सबै त्यसले हेर्ने भयो। त्योभन्दा बाहेक सङ्घहरूले बनाएको नेपाल सरकार अथवा ओलम्पिक कमिटीले, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, त्यसपछि विभिन्न खेल सङ्घका अन्तर्राष्ट्रिय नियम कानुनहरू, त्यसपछि रेफ्रीले पालना गर्नुपर्ने, कोचले पालना गर्ने कुरालाई हामीले पनि व्यवस्थापन गर्नुपर्छ भनेर गण्डकी प्रदेशमा रेफ्री कमिसनको पनि कन्सेप्ट ल्याएर अगाडि बढेका छौँ। यहाँलाई थाहै छ, चित्रबहादुर जो आफैमा रेफ्री हुनुहुन्छ, उहाँको कमिटी बनेको छ। उहाँ र श्यामजी खोखोको एकजना ह्यान्डबलतिर, एकातिर हाम्रो खोखोबाट आउनुभएको छ। उहाँहरूले अब रेफ्रीहरूसँग सल्लाह गर्ने, प्रशिक्षकसँग सल्लाह गरेर अब के हो त खेलकुदको नियम कानुन निष्पक्षता, अब यसले चाहिँ दुईवटा पाटो लिन्छ। एउटा खेलाउने खेल मैदानमा रेफ्रीहरू निष्पक्ष कसरी बनाउने, योग्य कसरी बनाउने, उहाँहरूको योग्यतालाई कसरी अझै अगाडि बढाउने, त्यसको पनि एउटा के भन्छ मापदण्ड, रेफ्री बन्नलाई मापदण्ड के के हो त्यो खाका आउने भयो। अर्कोतर्फ प्रशिक्षण गराउँदाखेरि नयाँ नयाँ टेक्निक खेलाडीलाई कसरी सिकाउने, त्यसकारण यो खेलाडी उत्पादन र खेलाडीको खेल प्रतियोगिताको निष्पक्षता यो महत्त्वपूर्ण छ। त्यसकारण हामीले यो तिनवटा कमिटी बनाएर नेपालमै पहिलो भयो। अन्य अन्य प्रदेशमा अथवा नेपाल कुनै खेल सङ्घले आफ्नो कमिसन, रेफ्री कमिसन बनायो होला, तर प्रदेश लेभलमा सरकारी निकायले नै राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म बनाएको छैन। हामी गण्डकीबाट सुरुवात गऱ्यौँ। अब यो तिनवटा पाटो दिगोपना भएपछि मलाई लाग्छ तपाईँको करिब करिब 80% खेलकुदको चलायमान विकास, खेलाडी उत्पादन र अवसर पाउने कुरामा अगाडि बढ्छौँ। त्यसकारण यो तिनवटा कुरामा अगाडि बढेको छौँ।
धन्यवाद यो कुराकानीको लागि, यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।